आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ अमेरिकामा बसोबास गरिरहनुभएका नेपाली नागरिक मधुर खरेल। नेपाली कांग्रेसको विदेश स्थित भातृ संस्था जनसम्पर्क समिति अमेरिकामा सम्बद्ध खरेल टेक्सास कमिटीको उपाध्यक्ष हुनुहुन्छ। नेप्लिज सोसाइटी अफ टेक्सासमा सम्बद्ध रही नेतृत्वमा समेत रहिसक्नुभएका खरेलसँग आज मैले प्रवासी नेपालीको कथा र मुलुकसँगको अपेक्षालाई जोडेर बहस गर्दैछु। स्वागत छ यहाँलाई।
Thank you Deepak दाई।
आरामै हुनुहुन्छ? कति वर्ष भयो अमेरिका बस्नुभएको?
एकदम एकदम। म 25 इयर्स कम्प्लिट।
25 वर्ष भयो है।
हजुर हजुर।
कसरी पुग्नुभयो?
म चाहिँ हजुरको यो 2001मा यहाँ मिनी भवनमा ब्याचलर बिबिएस गर्दै थिएँ। त्यो गर्दा गर्दै 2001मा साथीहरू हामीहरू 3-4 जनाले डिबी भरेको थियौँ।
ए लोटरी पऱ्यो भने तपाईँलाई होइन?
हजुर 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 हो। अनि हजुर
तपाईँलाई चिट्ठा पऱ्यो होइन? अमेरिका जाने अहिले धेरैहरूको सपना हुन्छ, तपाईँलाई त्यो सपना चाहिँ चिट्ठा मार्फत पुरा भयो होइन?
हजुर चिट्ठामा पुरा।
भाग्यको खेल भन्नु त्यसलाई,
हजुर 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 धेरै भाग्यमानी हो म।
भाग्यमानी है।
एकदम।
तपाईँ सम्झिनुहुन्न म त्यति बेला चिट्ठा नपरिदिएको भए हुन्थ्यो। तपाईँ यहाँ अब त्यति बेला नेविसङ्घको राजनीतिमा हुनुहुन्थ्यो होइन?
हजुर
तपाईँ त पारिवारिकै कांग्रेस, रगत रगतमा तपाईँ कांग्रेस होइन त?
हजुर। अब बुवाहरूले
मेरो रौँ रौँमा चाहिँ कांग्रेस त भन्छ नि त होइन कतिपयले।
अब त्यही हाम्रो एउटा संस्कार चाहिँ अब पहिलेदेखि नै अब अलिकति हजुरबादेखि नै राजनीति नै गरेर हिँड्नुभएको हजुरबाले चाहिँ। त्यसपछि साइलो हजुरबा।
7 सालकै कांग्रेस भन्नु पर्यो त्यसो भए होइन?
हजुर हजुर
राणाकालको कांग्रेस परिवार तपाईँहरू।
राणाकालदेखि नै हो।
तपाईँलाई लाग्दैन त्यति बेला मलाई चिट्ठा नपर्दिएको भए सायद म नेपालको सांसद, माननीय मन्त्री पो हुन्थेँ कि भन्ने लाग्दै?
त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। अब सबै जो भए पनि राम्रो गरेपछि भइहाल्यो होइन। अब त्यतिखेर चाहिँ अब कस्तो हुन्थ्यो त, त्यतिखेर चाहिँ अब त्यो डिबी परेकै नै राम्रो लाग्यो, किनभने अब त्यो एउटा उमेर हुन्छ नि त मान्छेलाई, पढाइ सकियो अब जागिर, त्यही त।
अमेरिका सपना होइन
अब ठ्याक्क जब पनि मेरो यहाँ अलमोस्ट मिलिसकेको थियो।
हो? केमा?
हजुर, त्यहाँ एउटा कमल पोखरीमा हजुरको नेपाल विकास ब्याङ्क भन्ने थियो, अनि त्यहाँनिर मेरो जब इन्टरभ्यू पनि भइसकेको थियो।
भइसकेको थियो।
हजुर, अलमोस्ट
भनेपछि तपाईँ उता अमेरिकामा लोटरी चिट्ठा नपरे, भाग्योदय चिट्ठा नपरेको भए तपाईँ अहिले ब्याङ्कर पनि त हुन सक्नुहुने रहेछ, कुनै ब्याङ्कको सिओ पनि भइसक्नुहुन्थ्यो होला होइन?
ल। हजुर, म हुन्थ्यो होइन, राम्रै ब्याङ्कर हुन्थ्यो। म त्यतिखेर शङ्करदेवमा एमबिए जोइन गर्नलाई भनेर पनि रेडी भइसकेको थिएँ, अनि यहाँ जब पनि भइसक्यो, अलमोस्ट भइसकेको थियो भनौँ न।
भनेपछि अहिले नाम चलेका ब्याङ्कहरूको सिओ मधुर खरेल।
हु नोज होइन। अब गर्दै अब पढ्दै गएर काम पनि गर्दै एक्सपिरियन्स हुँदै गयो भए त्यहाँ पनि पुग्न सकिन्थ्यो
जीवनप्रति चाहिँ तपाईँको सन्तुष्टि र असन्तुष्टिको मापन के छ?
होइन। म त एकदम प्रेजेन्टमा बाँच्ने मान्छे हो।
हो।
हजुर, म एकदमै खुसी छु मेरो अब भनौँ न मलाई। अनि मेरो सबभन्दा अब साथीभाइ, आफ्नो फ्यामिली, आफ्नो काम, सबै कुरा सन्तुलनमा राखेर हिँड्नुपर्छ भन्ने मेरो सोच हो।
अब अन्यथा नमान्नु होला, विदेशतिर बस्नेहरू चाहिँ आफ्नो कामप्रति, आफ्नो पेसाप्रति भन्दा धेरै यो नेपालप्रति चाहिँ धेरै चासो, चिन्ता होइन? चासोसम्म राख्नु त अलिक ठिकै हो, चिन्ता पनि एकदम मस्त चिन्ताग्रस्तै हुनुहुन्छ अरे तपाईँहरू, हो त्यस्तो हो?
त्यस्तो पनि होइन। अब यस्तो हुन्छ, अब सबैजनाको अब कि त उहीँ जन्मेर उहीँ हुर्केको हुनु पऱ्यो चासो चिन्ता नहुनको लागि होइन।
नहुनुको लागि
अब हजुर कस्तो हुन्छ भन्दा अब यहाँ हुर्केर बढेर कलेज पढेर, अब यहाँ कलेज पढेको भन्ने बित्तिकै हजुरको अब अहिले त होइन, अब आजभन्दा 10 वर्ष अगाडिसम्म त हजुरको कुनै न कुनै पार्टीगत सङ्घ संस्थासँग आबद्ध हुन्छन् सबैजना विद्यार्थीहरू। अनि त्यो एउटा मान्छेलाई त्यो कतै न कतै त्यो एक किसिमको हुन्छ नि कम्युनिकेसन।
जन्मस्थलप्रतिको माया शास्त्रले पनि सबैभन्दा ठुलो तीर्थस्थल चाहिँ नाभि गाडिएको ठाउँ हो भन्छ क्या होइन शास्त्रले पनि।
हजुर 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 हजुर।
भने नाभिप्रतिको माया नै हो कि मात्रै हो कि देश छोड्नु परेको कुण्ठा पनि भन्छ क्या कतिपय मान्छेहरूको चाहिँ होइन?
होइन होइन, देश छोड्नु पऱ्यो कुण्ठा होइन। कस्तो हुन्छ भन्दा अब हामी ल भनौँ न, अब म नै भनौँ होइन, अब पहिला पहिला म एभ्री 3-4 वर्षको ग्यापमा आउँथेँ, अहिले म एभ्री इयर आउँछु होइन।
हरेक साल आउनुहुन्छ।
हजुर होइन, अब म यहाँ आउँछु। अब हाम्रो चाहना भनेको चाहिँ कस्तो भन्दा यहाँ आउँदाखेरि एउटा राम्रो इन्भाइरोमेन्ट होस्, देशमा विकास होस्, हामीलाई त के चाहिएको छ होइन?
त तपाईँले जन्मस्थल चाहिँ तपाईँको नेपाल भयो, कर्मस्थल त अमेरिका हो नि होइन?
हामी त अब हजुर
त्यो सत्य, शाश्वत सत्यलाई चाहिँ विदेशमा रहेका कतिपय नेपालीहरूले आत्मसातै गरेनन् भन्छन् क्या, हो?
होइन, त्यस्तो पनि होइन।
जस्तै अब अमेरिकन सिटिजन्स भइसकेपछि त अब राजनीतिक, आर्थिक, सामाजिक उन्नत भविष्य त उहीँ खोज्ने हो कि देशको अपार अगाध स्नेह माया हुँदा गीत पनि छ नि, नयाँमा मलाई त्यही केटी चाहिन्छ भन्ने गीत जस्तो कि त सर्लक्क फर्केर आउने हो, यहीँ दुःख गर्ने हो, यहीँ सङ्घर्ष गर्ने हो होइन?
हजुर होइन, अब होइन,
एकातिर देश पनि छोडेर हिँड्ने, अर्कोतिर चाहिँ यो तपाईँलाई मात्रै भने होइन, मैले तपाईँ मार्फत कतिपय त्यसो गर्नेहरूलाई मैले यो भन्दा देश पनि नआउने तर ठुला कुरा पनि गर्न नछोड्ने भन्नेहरू पनि छन् क्या, सामाजिक सञ्जाल हेर्ने, ए ठुला कुरा गर्ने विदेश बसेर भन्नेहरू पनि आउँछन् क्या।
अब केही पर्सेन्टेज त्यस्तो पनि अब होला होइन, होइन भन्न सकिँदैन। तर अब धेरै जसो अब मै भनौँ न, अब म एभ्री डे एभ्री विक भनौँ न, अब एभ्री विकेन्ड अब कति साथीभाइहरू भेट्छु होइन। कस्तो छ भन्दाखेरि अब जे भए पनि हामी यहीँबाट हुर्केर बढेर त्यहाँ पुगेको हो नि त होइन।
त स्वाभाविक हो त्यो कुरा, त्यो स्वाभाविक हो त्यो कुरा।
हाम्रो जन्मस्थल यही हो होइन। अब हामीले के चाहन्छौँ भन्दाखेरि अब मान्छेलाई अब यस्तो हुन्छ नि त, अब यहाँ पनि त हजुरको अब चाहे हामी नेपाली कांग्रेसकै हौँ, हामी अरू पार्टीको हौँ, जुन पार्टीको भए पनि अब देश विकास त एउटा किसिमले हजुर अघि हजुरले मेन्सन गरे जस्तो अघि हाम्रो बाहिर इन्फर्मल गफ हुँदाखेरि होइन, अब 2007 सालदेखि अहिलेको रूपमा हेर्ने हो भने त नेपाल स्वर्गै जस्तो हामीले देखेको भन्दा धेरै चेन्ज भयो।
धेरै चिज भयो, जति हुनुपर्ने भएन होला, तर हेर्दा हेर्दै धेरै चिज भयो यहाँ।
हजुर, तर हजुर, तर अब रियलिस्टिक भएर हेर्दाखेरि, फ्याक्ट हेर्दाखेरि चाहिँ अब हामीले कति विकृतिहरू पनि देखिरहेछौँ नि त होइन। अब हामी बाहिर सिस्टममा हिँडेका हुन्छौँ नि त, अनि सिस्टममा हिँडेका हुन्छ। अब धेरै वर्ष बाहिर बसेर सिस्टममा हिँडेको देखिसकेपछि के हुन्छ भन्दा आफ्नो देशमा पनि सबै कुरा सिस्टममा भइदियो हुन्थ्यो भन्ने त्यो चाहना मात्रै हो। यहाँ आएर हस्तक्षेप गर्ने त हामीले भनेको छैन नि त होइन।
हो, मैले यहीँ जोड्दैछु। जस्तै बिहा गरेर घर गएपछि त्यो छोरीले घरको धेरै चिन्ता र माइताको आवश्यक चासो मात्रै राख्यो भने त्यो घर सफल हुन्छ अरे।
हजुर हजुर हजुर।
तर कतिपय विदेशमा बस्ने साथीहरूको चाहिँ होइन, घरै भाँड्ने गरी क्या, घरमा घरै भाँड्ने गरी चासो चिन्ता गरेका कारण पनि समस्या आयो भनिन्छ।
अब अलिक ग्लोबल, अलिक ग्लोबल पनि अब सानो भयो क्या हजुरको यो टेक्नोलोजीले गर्दाखेरि नि।
भयो।
अब मै नेपालमा अब पहिला म अमेरिका जाँदाखेरि हजुरको हामी तराईमा बस्थ्यौँ, मेरो सरलाई हजुर काभ्रे हजुर
तराई तपाईँको कहाँ? सर्लाही। पहाड कहाँ तपाईँको? काभ्रे। काभ्रे, सर्लाही, काठमाडौँ हुँदै तपाईँ अमेरिका।
हजुर हजुर
तपाईँ चार ठाउँको वातावरणको बारेमा तपाईँ भन्न सक्नुहुन्छ।
हजुर हजुर। अब तराईमा मैले अब बुवालाई पहिला फोन गर्दाखेरि त्यो हाम्रो घर पछाडि हाम्रो मिल थियो, मिलको टावरमा गएर फोन ओपन गर्नु पर्थ्यो क्या होइन होइन हो।
किनभने त्यो टावर टिप्दैन थियो नभए होइन।
अनि 2 महिना 3 महिनामा एकचोटि कुरा हुन्थ्यो, किनभने अब कस्टली पनि थियो, त्यो अभाइलेबल पनि थिएन होइन। अब अहिले अब हजुरले कुरा गरिसिन्छ भनेदेखि एभ्रिडे जस्तो कुरा हुन्छ, त्यो पनि लाइभ होइन।
लाइभमा
साथीहरूको ग्रुप बनाएर कुरा गर्न मिल्छ होइन। अब त्यस्तो बेलामा कस्तो हुन्छ भने अब यहीँको मान्छे हजुर होइन त, अब एकदम सानो भयो कि संसारै सानो भयो भनौँ न अब त्यसलाई होइन
क्लबै भइसक्यो होइन, सञ्जाल क्लब क्या होइन। हामीले कोरोनामा उसबाटै अन्तर्वार्ता लियौँ,
होइन त। अब सबै हजुरहरूले त्यो हो नि, हो नि हजुर सानो भयो, अब ग्लोबल सानो भयो।
जुम खोलेर होइन, भाइबर, मेसेन्जर।
अब हरेक ठाउँको भनौँ न यहीँको मान्छेले पनि अब अमेरिकाको बारेमा कन्सर्न राखेको हुन्छ नि त होइन। अब किनभने अब फेरि नेपालीहरू पनि त हजुरको अब धेरै सङ्ख्यामा अमेरिकामा भइसक्यो नि त।
अहिले तथ्याङ्क त्यस्तो केही छ
अलमोस्ट मिलियन भन्ने कुरा मैले त सुनिरहेको छु, अलमोस्ट
भनेपछि मिनी नेपालै भने भइगयो नि होइन।
मिलियन नेपाल।
अर्को नेपाल
हजुरको टेक्ससमै ओभर 100,000 भन्छन् टेक्सस।
जहाँ तपाईँ बस्नुहुन्छ नेपालीहरू सबभन्दा भएको त्यो ठाउँ
हजुर हजुर छन् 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 एकदमै छन्।
होइन। अब तपाईँले, मैले अघि जोडेँ नि, एउटा विकासको एउटा क्रम हुन्छ होइन।
हजुर
अब हिजो पहाडी क्षेत्रबाट काठमाडौँ आउन पनि एउटा सपना थियो नि त होइन र।
हजुर
म खोटाङमा जन्मिएको मान्छे, मलाई काठमाडौँ आउन एउटा सपना थियो होइन।
हजुर
अहिले काठमाडौँबाट अमेरिका जानलाई बरु त्यति ठुलो सपना भएन, सहज भइसक्यो नि त होइन।
हजुर हजुर हजुर।
तर पनि अब तपाईँहरूले उताबाट देखेको अपेक्षा, आशा चाहिँ के हो त? जस्तै आफ्नो मातृभूमि, आफ्नो देश होइन, अपेक्षा चाहिँ के हो?
अब मलाई पर्सनली हजुरले सोधिसकेको हो भने चाहिँ मेरो चाहिँ एकदम क्लियर छ यसमा। मलाई त केही पनि चाहिँदैन। मलाई पर्सनली मलाई सोध्ने हो भने मलाई यो उसले गभर्मेन्ट खालि मलाई चाहिँ कस्तो हुन्छ, नेपाल भनेको काठमाडौँ, ललितपुर, भक्तपुर मात्र त होइन नि। नेपाल भनेको त हजुरले भनिसके जस्तो खोटाङदेखि लिएर जुम्ला हुम्लादेखि लिएर होइन, ताप्ले कालीकोटदेखि लिएर होइन, रोल्पा रुकुमदेखि होइन।
ताप्लेजुङदेखि लिएर हुम्ला, झापादेखि लिएर कञ्चनपुर होइन
अब म पहिला नेपालमा हजुरको 1-1.5 वर्ष म प्रोजेक्टमा पनि काम गरेको थिएँ कि, त्यतिखेर म हजुरको दुर्गम क्षेत्रमा पनि 1-2 ठाउँ गएको थिएँ कि।
जानुभयो।
त्यहाँ कस्तो छ भने लाइफ एकदमै विकटै छ नि त अहिले पनि हो। उहाँहरू जस्तो मान्छेहरूले अहिलेको जुन जेनेरेसन छ त्यहाँ जन्मेका भाइ बहिनीहरू, उनीहरूलाई चाहिँ एटलिस्ट शिक्षा, खानाको र शिक्षाको र स्वास्थ्यको त्यति चाहिँ कपासको चाहिँ गभर्मेन्टले सुरक्षित गरिदिनु पर्यो, त्यति चाहिँ लायबिलिटी गभर्मेन्टले लिनु पर्यो भन्ने मेरो चाहिँ पर्सनली चाहना त्यति मात्रै हो।
घाँस बाँस कपास
मलाई अरू चाहिँ अरू म त बरु गभर्मेन्टलाई बरु हातै जोडेर रिक्वेस्ट गर्नु छ पऱ्यो भने मलाई यो बाटो घाटो म चाहिँ नमस्कार होइन, अब सरकारलाई चाहिँ मेरो पहिलेदेखि नै मेरो चाहना चाहिँ त्यति मात्रै हो।
एकपटक गर्नु एकपटक नमस्कारै गरेर जनतालाई।
किनभने अब हामी त हेर्छु अब 25-30 वर्ष अमेरिका बस्या भइसक्यो अब।
अब छोराछोरी उहीँ हुर्किए होइन, उनीहरू छोराछोरी आउँछन् कि आउँदैनन्, आएन भने छोराछोरी छोडेर आफ्नो मात्रै मायाले संसार कति दिन पो थेक्छ र भने जस्तो हुन्छ नि त होइन र?
हजुर, अब हामी हजुर
छ नि त, गीतै छ त होइन, मायाले संसार थेक्ने भए होइन।
हजुर हजुर हो नि हो नि होइन, हामीलाई बाँच्न बिहान बेलुका खानलाई गाह्रो हुँदैन, अब त्यो पनि त ठुलो भाग्य हो नि त।
तर पनि अब आफ्नो जन्मेको मुलुक राम्रो होस्, सुन्दर होस्, शान्त होस् होइन।
हो नि हो नि होइन,
तपाईँ यो सिंहदरबार गत वर्ष जल्ला कहाँ हुनुहुन्थ्यो? उहीँ अमेरिकामा त्यो हेर्नुभयो त्यो दृश्य, त्यो देख्दा कस्तो लाग्यो तपाईँलाई?
म त उतै थिएँ, हेरेको थिएँ टिभीमा, दुःख लाग्यो, एकदमै दुःख लाग्यो। अब आफ्नो हामी त अब सानो सानो हुँदाखेरिदेखि देखिरहेको ठाउँ होइन सिंहदरबार, अरू अरू त्यहाँको वरिपरिको। हिजो म त्यही मेरो एकजना आफ्नै रिलेटिभ त्यहाँ वन मन्त्रालयमा हुनुहुन्थ्यो, त्यहाँ गएको, त्यहाँको पनि एउटा बिल्डिङ जल्या रहेछ होइन। अब यो त दुःखको कुरो हो नि त। अब सार्वजनिक सम्पत्ति क्षति हुनु भने त कतै न कतै त्यसमा त हाम्रो पनि इन्भेस्टमेन्ट छ नि त, लगानी छ नि त, यहाँको कर तिर्ने हामी सबै, हामी बाहिरबाट पनि त हामीहरू पनि रेमिटेन्स त आउँछ नि यहाँ होइन, सबैको कन्ट्रिब्युसन,
भनेपछि मन मात्रै जलेन नि त, त्यहाँ भवन मात्रै जलेन, त्यहाँ त थुप्रै मनहरू जले नि त होइन, भावनाहरू जले होइन।
मनहरू जले। हजुर हजुर।
तर लाग्दैन यो जल्ने जलाउनेमा स्वदेश सँगसँगै विदेशमा बस्नेहरूको पनि भूमिका कतिपय साथीहरूले खेल्नुभयो होला। कतिपय दृश्य हेर्ने भने जलाउ सिद्ध्याउ चोर डाका भ्रष्ट मात्रै भनिरहेको देख्छु क्या कतिपयले सामाजिक सञ्जालमै आएर।
अब यस्तो अब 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 मेरो चाहिँ यो कुरामा अलिकति 50-50 छु म चाहिँ होइन। अब म हजुरले मलाई एकदम पर्सनली अब म अब किन भन्दैन, अब हामी धेरै भयो नि त बाहिर बसेको, अब हामी आफ्नो देशलाई माया गर्छौँ। म कुनै पार्टीसँग भनौँ नेपाली कांग्रेससँग आबद्ध छु भने म नेपाली कांग्रेसलाई माया गर्छु, तर एउटा हाम्रो देशमा हो सबैजनाले क्रान्ति गर्नुभयो 2007 सालदेखि अहिलेसम्म आउनुभयो, तर एउटा क्वेसन चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि कुनै पनि कुरा त्यत्तिकै चाहिँ हुँदैन होइन, जे भयो गलत भयो होइन, त्यो अब सार्वजनिक सम्पत्तिहरू ध्वस्त हुनु, त्यत्रो मान्छे भाइ बहिनीहरू एक्सिडेन्ट हुनु होइन, अब डेथै भयो होइन, त्यत्रा मान्छे घाइते भए, हाम्रो अब प्राइम मिनिस्टर होइन केपी ओली उहाँ हेलिकप्टरमा भाग्नु पर्यो होइन। अब शेरबहादुर दाईलाई मैले टिभीमै अब भनौँ न देखेँ होइन, दाईलाई हातपात भएको होइन, हामीलाई दुःख लाग्छ नि त होइन। अब दाई अब हामीले धेरै पुरानो त्यो बेलादेखिको अब हाम्रो एकदम प्रजातन्त्रको लागि लडेर हिँड्नुभएको होइन, आफ्नो ज्यान प्राणै दिएर हिँड्नुभएको हो नि त होइन। अब त्यो देखियो। अब यस्तो हो अब कि तर हरेक कुरा अब किन भयो त्यसको केही न केही कारण चाहिँ हुन्छ हेर्नुहोस् होइन। अब त्यो नभएर अब यसलाई अलिकति एक्सप्लेन गर्दाखेरि चाहिँ अब हामी को गल्ती र कोही को सही भन्नलाई पनि अब यो अलिकति मलाई चाहिँ अलिकति कठिनै छ
अहिले नयाँ ठिक, नयाँ ठिक, पुरानो जति सबै ठिक भनिरहेको छ नि त।
होइन। त्यस्तो त हुँदैन। अब पुराना पुराना मान्छेहरू पनि अब
अहिले यो जुन फागुन 21 को निर्वाचन आयो, तपाईँहरू जस्ता विदेश बस्नेले खबरदार त्यहाँ भोट हालेनौ भने हामी त्यहाँ घरै आउँदैनौँ, तिमीहरूलाई पनि भेट्न आउँदैनौँ, पैसा पनि पठाउँदैनौँ भन्नु पऱ्यो क्या तपाईँहरूले। अहिले सामाजिक सञ्जालमा पनि भनिरहेछन्, यो अहिले नयाँ सरकारले दुःख दिएपछि छोराले यसो भन्नु भोट हालेका थिएँ, अहिले हात काट्नु न टाउको काट्नु भएँ भन्ने सामाजिक सञ्जालमा कतिपय मातापिताले त्यो अभिव्यक्ति दिइरहनु भएको छ क्या।
त्यस्तो त्यस्तो अब त्यति साह्रो पनि होइन। अब अहिले चाहिँ के छ भन्दा यहाँ नेपालीहरू पनि अब धेरै नै अहिले सचेत भइसकेका छन् होइन।
गर्दै नगरेको पनि होइन केही साथीहरूले।
नेपाली जनताहरू पनि धेरै सचेत, अरूले उहाँबाट भनेरै गर्ने मात्रै भन्दा पनि केही न केही रिजन बिहाइन्ड the reason चाहिँ छ। अब यसमा मैले अब भनौँ न, मैले नै कुरा गर्ने हो भने म एज अ पार्टीको एउटा जनसम्पर्क समितिको भनौँ न, अब त्यहाँ चाहिँ अब हामीले 501c नै भनेर दर्ता गर्छौँ होइन। अब हजुरको तर अब मैले नै भन्दाखेरि पनि म एज अ काङ्ग्रेसलाई माया गर्ने मान्छेकै हिसाबले हेर्दाखेरि पनि अब जस्तो मैले नै हेर्दाखेरि पनि अब हाम्रो नेताहरू हुनुहुन्छ, अब जस्तो केपी ओली भयो होइन। म कुनै बेला केपी ओलीले भारतमा गएर इन्टरभ्यू दिँदाखेरि चाहिँ हजुरको नेपाल पनि आफ्नै एउटा देश हो, भारत आफ्नो एउटा देश हो भने नेपाल पनि एउटा सार्वभौम देश हो भन्दाखेरि म आफ्नो भनौँ न अब कम्युनिस्ट पार्टीकै नेता भए पनि मैले होइन, मैले भन्दा त मैले त्यो प्रेज गर्थेँ क्या उहाँलाई, उहाँले एउटा स्ट्यान्ड लिनुभयो नि त, जे भयो भने पार्टीसँग भन्दा पनि देशसँग मतलब भयो नि त।
मैले तपाईँ कांग्रेस भएकै बिर्सिनु भयो तपाईँले होइन?
तर पछि आएर अब उहाँको एउटा त्यो एउटा अब हामीले अलिकति भन्छौँ नि दम्ब भन्छौँ नि होइन, त्यो चाहिँ अब जस्तो महेश, हाम्रो महेश बस्नेत अर्को नेता हुनुहुन्थ्यो होइन, उहाँको कुराहरू भयो होइन।
अभिमान।
अब कस्तो हुन्छ अब हामीले एउटा कुरा चाहिँ के बुझ्नु, हामी आखिर मान्छे हो क्या, मानव हो, आउँछौँ होइन, यहाँ के के गर्न लेखाएको छ गर्ने हो जाने हो। अब यो सबै मान्छेहरू हामी सबै नेपालीहरू मिलेर बस्नुपर्छ, देश विकास गर्नुपर्छ होइन। नेता बन्नको लागि चाहिँ अब हजुरको चुनाव मात्रै सबै ठुलो कुरो होइन कि। यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि राजनीति भनेको चुनाव मात्रै भयो कि, पैसा कमाउने अनि चुनाव जित्ने अनि त्यहाँ गएर अनि पद दिने, पद र प्रतिष्ठा।
पद र प्रतिष्ठा लिने, राजनीतिलाई पद र प्रतिष्ठासँग साटियो होइन?
अब पहिलाको जस्तो छैन अब हो नि।
राजनीति भनेको त परिणाम हो नि त, सुखद परिणाम, सकारात्मक परिणाम,
हजुर हजुर, त्यो भाषा चाहिँ त्यो डेफिनेसनै चेन्ज भयो कि अहिले।
सहज परिणाम।
अब अहिले हामीले अब हामी सानो हुँदाखेरि हामीले देख्थ्यौँ, अब जस्तो मेरो बुवाहरूले मान्नुहुन्थ्यो हाम्रो रामहरि जोशीहरू जस्तो नेता होइन। अब हाम्रै भनौँ न हाम्रो के अरे बित्नु भयो नि भर्खरै हाम्रो के अरे प्रदीप दाई, प्रदीप गिरी होइन, अब उहाँहरू हामी त त्यस्तो नेताहरू देखेर हुर्किया मान्छे, निष्ठा थियो।
हिजो राजनीतिमा निष्ठा थियो, त्यसको इज्जत पनि थियो होइन?
अब अहिले चाहिँ कस्तो भयो भन्दा हजुर अब
अहिले न निष्ठा, न इज्जत, न प्रतिष्ठा होइन?
हजुर हजुर
राजनीति भनेको चाहिँ अब केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको नाश भन्ने जस्तो पुर्याइयो होइन त?
अब मैले नै हेर्छु न, अब कसरी डिफाइन गर्ने त, शेरबहादुर दाहाल हामीले सानोदेखि भनौँ न नेता मानेर आयो नि त होइन। अब दाईको घरमा अब एआईले देखायो या त्यो रियालिटी, त्यो त कसैले भेरिफाइड त गरेको कुरा होइन।
छैन।
अब त्यत्रो भनौँ न पैसा देख्दाखेरि अब हामी विदेशमा बसेर त्यत्रो दुःख गरिरहेछौँ होइन, हामीलाई सर्भाइभ हुन गाह्रो छ।
तर गाह्रो छ।
अब यहाँ चाहिँ हामा के
अब यहाँ चाहिँ किलो बोराका बोरा किलोमा जोख्ने पैसा देखिन्छ होइन?
होइन, अब त्यो देख्दाखेरि अलिकति मन चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नै लाइनको आफ्नै पार्टीको नेताहरूमा पनि अलिकति कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ किन गरे होला यस्तो, नगर्दा भए हुन्थ्यो।
त्यो कुरा बाटो बिराए भन्ने चाहिँ लाग्छ होइन?
अब होइन भोलि अब बाटो लाग्छ नि अफकोर्स, किनभने अब हामी पनि बाहिर बसेर भोलिको दिनमा 2, 4, 5 वर्षपछि ल अब अमेरिकन सिटिजन छाडेर नेपालमा आएर ल पोलिटिक्सै गरौँ भन्यो भने हाम्रो त बाटो बन्दै होला जस्तो भयो नि त, यस्तो यस्तो कारणले गर्दाखेरि।
बाटो बिराए भन्ने लाग्छ। तपाईँ अहिले पनि अमेरिकामा बस्नु भएको छ, अहिले पनि जय नेपाल भन्न सक्नुहुन्छ? भन्नुहोस्, भन्नु त, अभिनय गरेर
किन नसक्नु, जय नेपाल, आफ्नो नेपाल 10 चोटि भनिदिन्छु, जय नेपाल जय नेपाल जय नेपाल, ए हजार चोटि।
भन्नुहुन्छ होइन? त्यो कुनै हीनताबोध छैन तपाईँलाई? अहिले नयाँ सत्ता आएको छ दुई तिहाईको, कांग्रेस अहिले सङ्कटमा छ, कांग्रेस पहिले चाहिँ तपाईँको अहिले चाहिँ खुम्चिएको छ,
किन? होइन होइन होइन, त्यस्तो होइन, आफ्नै भाइ होइन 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 होइन, त्यस्तो होइन। त्यो यस्तो हुन्छ, कांग्रेस कहिले पनि खुम्चिँदैन हेर्नुहोस्, किनभने अब कांग्रेस चाहिँ अहिलेको यो जुन यो शताब्दी हो नि, जहिले पनि टिकिरहने पार्टी हो कि, किनभने यो डेमोक्रेटिक पार्टी हो नि त। संसारै अब यो डेमोक्रेटलाई त कसैले पनि नकार्नै सक्दैन क्या। अब हाम्रो त्यो त हेर्नुहोस्, यो लाइफ त त्यस्तो हुन्छ होइन।
कहिले तलमाथि खुम्चिनु तन्किनु आफ्नो ठाउँमा छ होइन?
अब पार्टीमा सिधै सिधै त्यो एकदम
तर कांग्रेस सिद्धिँदैन, त्यो आत्मविश्वास छ। तर तपाईँहरूका नेता दाईहरूले नै कांग्रेस सिद्ध्याउने अभ्यास गरे भनिरहेछन् क्या, यहाँ देख्नु भएन तपाईँ? कति भयो आउनुभएको अहिले?
म एक वर्ष अगाडि आयो,
होइन, यसपालि आउँदा एक वर्षदेखि यहीँ हुनुहुन्छ तपाईँ?
होइन होइन, म 15 दिन भयो आएको।
15 दिनदेखि जात्रा हेरिरहनु भएको छ दाईहरूको, चुनदेवीमा यता उता।
ओ मैले म ठ्याक्कै त हजुरलाई दिपक दालाई जोड दिन्छु, जुन मैले अघि मेन्सन गरेँ नि, हाम्रो चाहिँ कस्तो भन्दाखेरि ठ्याक्क त्यो हजुरको इलेक्सन पोस्ट पावर, खालि पावर हन्टिङ मात्र भयो क्या होइन। अब अहिले दाईहरूले त्यही गर्नु खोजेको हो कि, किनभने अब दाईहरूले यही पावर हन्टिङ गर्नु खोजेको हो, किनभने अब त्यो नगर्ने बित्तिकै अब गगन दाईले यो पार्टीलाई नेतृत्व गर्ने बित्तिकै यहाँ दुई चारजना दाईहरू पावरलेस हो, जबलेस भन्छ नि हाम्रोतिर होइन।
ए जबलेस, रिटायर्ड
त्यो कम्पनी चाहिँ अब बन्द भएपछि चाहिँ जबलेस भइन्छ नि त हो।
जबलेस हुन्छ।
अब त्यो होइन नि त। अब जस्तो अब होइन, अब हाम्रो इच्छा चाहिँ त्यो होइन। अब जस्तो मैले त अब म
त्यसो तपाईँहरू चाहेको काङ्ग्रेसभित्र चाहिँ के हो त्यो भनिदिनु न खुलेर। दाईहरूलाई सुझाव के हो, गगन दाईहरूलाई के हो होइन, अलि ठुला दाईहरूलाई के हो?
सबैले चाहिँ होइन, मेन कुरा चाहिँ के भन्दा नेता बन्ने हो भने व्यक्तिगत स्वार्थबाट बाहिर निस्किनु पऱ्यो क्या। अब हामीले बुझेको चाहिँ अब एकदम सानो इक्जाम्पल दिन्छु क्या। मेरो हजुरबुवा प्रजा परिषदको संस्थापक सदस्य, मेरो हजुरबा र मेरो हजुरबाको साथीहरू हुनुहुन्छ अब त्यहाँ धेरैजना, उहाँहरूको एउटा ग्रुपले मिलेर त्यो बेलामा रिसोर्सेस के थियो त काभ्रेमा, केही पनि थिएन नि त। 28वटा स्कुल निर्माण गर्नुभएको रहेछ मेरो हजुरबाहरूको साथीहरूले मिलेर त्यो बेलामा।
त्यो बेला
अहिले म मेरो बुवा जन्मेको ठाउँमा शारदा मावि भनेर छ, काभ्रेको तेस्रो हाई स्कुल हो होइन, फलाटे हजुर।
कुन गाउँ हो त्यो? फलाटे।
र त्यहाँ काभ्रेमा म चकित पर्छु क्या, अब लाइफमा म मिलिनियरै भयो बिलिनियरै भयो भने मैले 28वटा स्कुल खोल्न सक्दिनँ क्या अरूको लागि, किनभने त्यो मसँग साहसै छैन क्या।
त्यो निष्ठाले, त्यो निष्ठा थियो।
त्यो त्यति पवित्र म समाजसेवा गरेर हिँड्छु भन्ने चाहिँ त्यो हामीमा अब सायद आयो होला होइन, त्यसको एक अंश मात्रै आयो भने पनि ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ।
एउटै स्कुल खोल्न सकियो भने होइन क्या बात भन्ने हुन्छ नि त।
सक्यो भने पनि कहाँ अहिले हजुरको दुईवटा बच्चा पढाउन सक्यो भने पनि ठुलो कुरो जस्तो हुन्छ क्या होइन।
28वटा स्कुल हजुरबाले खोल्नुभयो, तपाईँसँग आज म वार्ता गर्दैछु
हजुरबा त्यो छ, हजुर हजुरबा र हजुरबाका साथीहरूले सबैजना मिलेर उहाँहरूको पनि अब आफ्नो राजनीतिक ग्रुप हुन्छ नि त होइन, उहाँहरूले 28वटा स्कुल खोल्नु भएको छ काभ्रेमा।
साथीहरू मिलेर होइन। त्यसकारण अहिले हाम्रो नेपाल भन्ने देश यो अवस्थामा पुगेको छ नि त।
हजुर होइन, गर्नुभयो हुन्थेन नि।
उहाँहरूले त्यति बेला स्कुल नखोलिदिए भए त यो पनि हुन्थेन होला होइन। तर अहिले यहाँ चाहिँ जस्तै तपाईँ अमेरिका र नेपालको बिच जोडेर वार्ता गर्दा अमेरिका जस्तो नेपाल किन भएन भन्ने पनि छ नि त एउटा प्रश्न।
अब यहाँ त अहिले हजुरको अहिले अब अहिले त हजुरको अब अहिले मैले जुन कुरा गरेँ नि, मेरो हजुरबाहरूले यस्तो गर्नुभएको थियो, मेरो हजुरबाको साथीहरूले यस्तो गर्नुभएको थियो। अब अहिलेको नेताहरूको कुरा गर्ने भने आफ्नै प्राइभेट स्कुल महँगो महँगो खोल्नु भएको छ होइन त। ल हेर्नु न समय कहाँबाट कहाँ पुग्यो त होइन त।
ओह्रालो लागेको राजनीति होइन त
अब आज अहिले काठमाडौँको महँगो स्कुल हेर्ने हो भने हाम्रै
नेताहरूको छ।
नेता दाईहरूको होइन, अब
भनेपछि राजनीति बिग्रिनुमा राजनीतिभित्र व्यापार छिरायो नि त, मुनाफा भनौँ न।
छैन। हजुर एकदम एकदम मुनाफा होइन
राजनीति र राजनीति निष्ठित हुनुपर्थ्यो, निष्ठामा केन्द्रित हुनुपर्थ्यो, मुनाफा केन्द्रित भयो।
हजुर होइन, त्यो उहाँहरूलाई थाहा छ त्यो, तर अब उहाँहरूले चाहिँ त्यसलाई अलिकति के हो भन्दाखेरि त्यो पावर होल्ड गर्नको लागि त अब फेरि त्यही हो नि त, इलेक्सन नै इम्पोर्टेन्ट ठान्नु भएको छ। मैले भने नि नेपालको राजनीति उयो इन्डिया नेपालको राजनीति कस्तो हो भन्दाखेरि इलेक्सनमा जाने, पैसा खर्च गर्ने, चुनाव जित्ने, फेरि पावर होल्ड गर्ने। अब होइन भने अब हाम्रै शेरबहादुर दालाई पनि त दाइ पनि त अब 5 वर्ष प्राइम मिनिस्टर, 5चोटि प्राइम मिनिस्टर हुनुभयो नि त होइन। भनेपछि अब मान्छेलाई अब होइन, अब होइन नजागे पनि अब कस्तो हुन्छ भन्दाखेरि मान्छेले एउटा पोइन्टमा पुगेपछि चाहिँ ल म पछिका भाइहरूले पनि पालो पाउन् भन्ने किसिमको एक किसिमको यसलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ भोलि इतिहासमा पनि ए दाईको कर्मले चाहिँ दाईलाई अझ माथि पुर्याओस् कि होइन त।
अहिले छैटौँ पटक हुने भोग जागिरहेछ उहाँलाई भन्छन् है कतिपय काङ्ग्रेसकै साथीहरू।
हामीले चाहिँ त्यसरी, मैले चाहिँ त्यसरी हेर्छु।
उहाँहरूको इज्जत मान प्रतिष्ठा नझरोस्, माथि चढ्दै जाओस् भन्ने तपाईँहरू अपेक्षा राख्नुहुन्छ।
नझरोस् हो नि, हो नि। अब अहिले अब ल हजुरले हेर्छ न, अब गणेश मानसिंह होइन, उहाँ कहिले, उहाँ सधैँ अमर हो क्या।
होइन म चाहिँ झार्छु भन्ने नेताहरू चाहिँ
तर अब अहिले यहीँ प्रकाशमान दाईको कुरा गर्ने हो भने मैले प्रकाशमान दाईलाई दुईचोटि भेटेँ डालसमा होइन। अब प्रकाशमान दाईकै कुरा गर्ने हो भने दाई त गणेशमान हाम्रो भनौँ न अब सर्वमान्य नेता गणेशमान भन्दा अहिलेको समय अहिलेको रिसोर्स अनुसार त प्रकाशमान दाई त उहाँभन्दा पनि 10 गुणा चर्चित भएर नेता बन्नुपर्ने मान्छे हो नि त होइन।
त्यो चर्चित हुनुपर्थ्यो हो।
मेरो चाहिँ क्वेसन त्यहाँ हो क्या, किनभने उहाँहरूलाई त अपर्च्युनिटी थियो नि त। मेरो जस्तो मेरो घरबाट कोही नेता भइदिएर म पनि त्यो लाइनमा हिँडेर मैले अपर्च्युनिटी पाएँ, दाइले त अपर्च्युनिटी पाएको हो नि त प्रकाशमान दाइले होइन। तर खोइ त भएन नि त जति हाम्रो अपेक्षा।
भनेपछि अब के तपाईँहरू पुराना दाईहरूलाई अमेरिकाबाट काङ्ग्रेसको राजनीतिमाथि भन्दा दाईहरू अब बिदा लिनुहोस्,
हजुर बिदा होइन, बिदै लिनु पर्दैन, तर अब भाइहरूलाई अपर्च्युनिटी दिएर होइन त्यो त गर्नुपर्छ।
हस्तान्तरण गर्नुहोस् नेतृत्व भन्ने चाहिँ हो। अब यो कचपच नगर्नुहोस् भन्ने हो तपाईँहरूको।
हेर्नु
शेरबहादुर दाईहरूलाई अहिले जो चुनदेवीमा कोटरी पसल खोलेर बस्नु भएको छ नि नयाँ, त्यो पसल चाहिँ बन्द गर्नुहोस् भन्ने हो, सोझो सोझो कुरा।
होइन होइन त्यति होइन त्यति हर्ष पनि हुनु पर्दैन हामीले होइन। अन्त अब हामीले मान्दै आइरहेको दाईहरू हुनुहुन्छ होइन। अब दाईहरूले बिस्तारो चाहिँ अब कस्तो भन्छ चाहिँ ल हामी तिमीहरूलाई बरु केही सहयोग चाहिन्छ भने गर्छौँ होइन, तिमीहरूलाई सरसल्लाह चाहिन्छ भने हामी दिन्छौँ, बरु सल्लाहकार बस्ने होइन, बरु सरसल्लाह दिने केही सहयोग।
दिन्छौँ। अब कचपच नेतृत्वमा कचपची नगरौँ भनौँ।
नेतृत्व चाहिँ अब अहिलेको टाइममा चाहिँ अलिकति यो अब जस्तो
अब गगन दाईमा सरिसकेका छ, गगन दाईलाई दिउँ, त्यसपछि को को सर्छ, सर्ने वातावरण निर्माणतिर लागौँ भन्ने कुरा हो।
त्यो गर्नै पर्छ क्या, होइन भने कस्तो भन्दाखेरि अब अलिकति फेज आउट पनि हुने बेला भयो क्या। जस्तो अब राजसभाले अहिले दुई तिहाई अलमोस्ट दुई तिहाई बहुमत लिएर आयो नि त, अनि भोट त कसको ल्यायो त? भोट त हामी काङ्ग्रेसीकै भोट त हो नि त्यो होइन त, सबै होइन मोस्टली होइन त, एक्ज्याक्टली।
सबै कांग्रेस एमाले जमैले, म एमाले हुँ भन्नेले पनि दिएँ, माओवादी हुँ भन्नेले पनि दिएँ, राजावादी हुँ भन्नेले पनि दिएँ, कांग्रेस जय नेपाल भन्नेले पनि दिए, तब न आयो कि त अब होइन भोट नहालिकन आएको भन्नु पर्यो।
तर अब हामीले हो नि हो नि, तर हामीले तर अब हामीले फिल गर्दा त हाम्रो काङ्ग्रेसीको भोट त हामीले धेरै लुज गऱ्यौँ नि त होइन। किन गऱ्यौँ त?
किन भन्दाखेरि यही हो नि त। अब अलिकति कस्तो भने नेताहरू फेज आउट हुने बेला भयो क्या।
तपाईँ
मान्छेले जहिले पनि के हुन्छ भन्दाखेरि हजुरले त्यो जेनेरेसनै वाइज नयाँ कुरा खोजिरहेको हुन्छन् क्या।
करिब 9 लाख रुपियाँ, 9 लाख भोट लुज गर्यो काङ्ग्रेसले पनि होइन?
हो नि, हो नि, गऱ्यो नि बिग टाइम।
भनेपछि त्यो त रासोपामा गयो होइन?
हजुर हजुर।
अब तपाईँहरूले देख्दा नेपाल चाहिँ कस्तो देखिरहनु भएको छ त? अब अमेरिकाको त्यो वैभवमा
अब कस्तो कस्तो
बस्नुहुन्छ, वैभव भने मैले त्यहाँ होइन।
हजुर
अब दुःख त फेरि सुख र दुःख संसारका आफ्ना दुइटै पाटाहरू हुन्। त्यहाँ अमेरिकामा बस्ने बित्तिकै मान्छे सबै सुखी छन् भन्ने पनि म स्वयं चाहिँ किनभने दुःख भन्ने पनि छ नि त होइन?
हजुर
त्यसको मापन हुन्छ, सुख पनि मापन होला होइन?
हजुर हजुर।
पहिला भात खानलाई सुख भनिन्थ्यो, अहिले सुगर लागेपछि ढिँडो खानलाई सुखमा परिणत भयो नि त होइन?
हो नि, हो नि,
त्यसो भएकाले तपाईँहरूले देख्ने चाहिँ के हो, यहाँ के के भइदियोस् भन्ने चाहनुहुन्छ?
होइन भइरहेछ होइन। अब नेपालमा कस्तो भन्दाखेरि हामीले चाहने भनेको त त्यही हो। अब नेपाललाई मैले अघि भने नि, मेरो त पर्सनल चाहना त्यही हो कि कस्तो भन्दाखेरि चाहिँ नेपाललाई चाहिँ एउटा स्टेबल गभर्मेन्ट बनाएर नेपालमा चाहिने अब भनौँ न पूर्वाधारहरू निर्माण पनि धेरै भइसकेको छ, त्यसैलाई बरु कसरी हुन्छ राम्रो गर्ने हजुर हजुर।
व्यवस्थापनको पाटो हामी चुकिरहेछौँ होइन?
अब गर्न पनि अब अहिलेको अब नयाँ युवाहरूलाई अब उनीहरू पनि बिचरा अब कहाँ कहाँबाट अब हजुरले नामै हिजो अब भनौँ न अब सानो अब यो खोइ कुरा गर्न मिल्छ मिल्दैन होइन। अब कस्तो भन्दाखेरि हिजो अब यत्तिकै गफ गरेर यसो चिया चोकमा जाँदाखेरि यताबाट आन्दोलन भयो, त्यत्तिकै बिचमा अब एउटा भाइ अब त्यही गफै गफमा भएर कहाँ कहाँबाट फेरि त्यो टिभीमा मिडियामा आएर रासोपाको नेता भएर सांसद भएको पनि देख्यौँ होइन। भन्दा मतलब अब अहिलेको टाइममा अब नेता पनि कसरी बन्ने भन्ने कुरा पनि अब पहिला अब त्यत्रो मान्छेहरू भनौँ न शेर्पा दाईको जिब्रेमै करेन्ट लगाएको होइन। अब त्यत्रो वर्ष हाम्रो भनौँ न अब कलेजको राजनीति गरेर कलेजमा राणा शासन विरुद्धै अब भनौँ न के अरे पञ्चायत व्यवस्था विरुद्धै ढुङ्गा मुढा गरेर नेता हुनुहुन्थ्यो। अब अहिले नेता त ओभरनाइट नेता हुने पनि कति हुन्छ, कलाकारै नेता भइसक्नुभयो होइन। अब त्यसरी पनि नेता अब बनिरहनु भएको छ।
एउटा फिल्म निर्माता संविधान संशोधन कार्यदलको संयोजक बनाएर राखेका छन्।
हजुर।
अब यो राम्रो हो कि नराम्रो त्यो रासोपालै जान्ने कुरा हो नि त।
अब यो अलिकति एक्सप्लेन अब
आफ्नो आफ्नो क्षेत्र त हुन्छ नि त होइन? संविधानको कुरा त संविधान पढेका, संविधान जानेका, संविधान बुझेकाहरूले होला।
म चाहिँ अरूलाई दोष दिने भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दा म चाहिँ रासोपालाई म पर्सनली चाहिँ दोष दिन चाहन्न। म चाहिँ नेपाली काङ्ग्रेसको मान्छे भएर म चाहिँ नेपाली काङ्ग्रेसलाई दोष दिन्छु होइन।
नेपाली कांग्रेस बिग्रियो त्यस कारण रासोपा आयो।
एक्ज्याक्टली मेरो
नेपाली कांग्रेस सुध्रेको थियो भने रासोपाको जन्मै हुँदैन थियो होला पनि भन्न सकिन्छ होइन?
त्यो होला होइन, हुँदै हुँदैन थियो कि
तपाईँलाई यसभन्दा लाग्दैन? तपाईँसँगै अमेरिकामा टेक्सासैतिर बस्नुहुन्थ्यो होइन रवि लामिछानेजी पनि?
होइन होइन होइन। I think Rabi लामिछानेजी उता बाल्टिमोरतिर बस्नुहुन्थ्यो यार।
त्यतै बस्नुभएका आएर पार्टी सभापति भइरहँदा यो देशमा यत्रो तहल्का मचाइरहँदा तपाईँलाई पनि लाग्दैन फ्याट आएर सांसद भइदिउँ भन्ने लागेको छैन, मन्त्री भइदिउँ, मान्य भइदिउँ भन्ने लागेको छैन तपाईँलाई भित्र मनमा?
हजुर। छैन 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 छैन। मलाई चाहिँ चसक्क पनि एक छेउ 1% पनि छैन हो। तर मलाई एउटा अब भविष्यले कहाँ पुर्याउँछ थाहा छैन होइन। अब भाग्यले साथ दियो, सबै कुरा मिल्यो ओऱ्यो भने अब नेपालमा अब सोसल सर्भिस चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कतै न कतै छ। त्यो नेता बन्ने, देश चलाउने होइन, किनभने अब नेपालमा नेता भन्ने बित्तिकै हजुरको अलिकति गाह्रै छ क्या, त्यो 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 ओडै अलिकति गाह्रो।
अब झन् गाह्रो भयो नि त। पहिला यत्रो 14 वर्ष जेल बसेका केपी ओली, जिब्रोमा करेन्टै लागेका प्रजातन्त्रका लागि शेर्पा देउवा होइन, 17-10 वर्ष सशस्त्र युद्ध चलेर आएका भूमिगत पति भएका प्रचण्डहरूले पनि सम्हाल्न नसकेको नेपाली राजनीति अहिले रातारात मान्य मन्त्री हुनले सुधार्ने सम्भावनामा त्यति विश्वास लागेन तपाईँलाई?
अब यस्तो छ, म अब केपी ओलीहरूसम्म, कम्युनिस्ट पार्टीसम्म चाहिँ म नेपाल कम्युनिस्ट पार्टी एमालेसम्म चाहिँ म अलिकति ऊ लाग्छ। अब नेपाली कांग्रेस त आफ्नै पार्टी भइहाल्यो। अब म यो माओवादीहरूको त मलाई अब त्यति खासै म कुरा गर्नै चाहन्न होइन, किनभने अब
हो, यो हाम्रो अहिले मुलुकको दुर्गतिको परिणाम कांग्रेस माओवादीमा जोडिन्छ।
परिणाम भन्दिनँ, परिणाम म भन्दिनँ होइन। अब कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो एउटा लाइफमा एउटा प्रिन्सिपल हुन्छ नि त। म 10-20 हजार म कसैलाई नेतृत्व एउटा सङ्गठन चलाएर म एउटा जमातलाई म लिड गरेर दसौँ वर्ष बिसौँ वर्ष म लिड गरेर समाजलाई म एक लिएर गएर एउटा खाल्डोमा हालेर पुरेर अनि म चाहिँ यो देशलाई बनाउँछु भनेर अनि फेरि आफू पनि आर्थिक प्रलोभनमै डुबेर अनि फेरि अहिले पनि ठुल्ठुलो कुरा यो बुढेसकालमा गरेर हिँड्ने, अब त्योतिर चाहिँ मलाई कुरै गर्नु मन लाग्दैन एकदमै।
भनेपछि प्रजातन्त्रमाथि बलात् गरे माओवादीहरूले भन्ने तपाईँको बुझाइ रहेछ।
मलाई एकदमै होइन, किनभने म चाहिँ किनभने म अब यो अहिलेको 20-25 वर्ष अब अहिले अलि शान्ति उसमै बसेको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दा एकजना मान्छेको ज्यान पनि मेरो लागि धेरै इम्पोर्टेन्ट हुन्छ कि।
तपाईँको बुझाइ, तपाईँको माओवादीको विद्रोहप्रति, सशस्त्र विद्रोहप्रति तपाईँको ठुलो रिजर्भेसन छ, त्यति चाहिँ भन्नुहुन्छ होइन?
हजुर छ छ छ, त्यो चाहिँ छ एकदम।
राजनीतिक रूपमा समीक्षा भोलि कसरी गर्ने त्यसो समयको प्रवाह अनुसार हुँदै जाला
मलाई चाहिँ हजुर हजुर हजुर, सायद अब त्यतिखेर बाबुराम भट्टराई र प्रचण्डले त्यो गरेर एकदम नेपाललाई चाहिँ सिङ्गापुरै बनाइदिए भए चाहिँ मेरो अलिकति रिजर्भेसन कम हुन्थ्यो होला होइन, त्यसमा पनि हुँदैन थियो होला मलाई पर्सनल्ली चाहिँ, किनभने मलाई चाहिँ ज्यानभन्दा ठुलो अरू चिज लाग्दैन होइन।
होला। तर त्यत्रो हत्या हिंसा गरेर एउटा गणतन्त्र त आयो, तर मुलुक अहिले यो बर्बाद अवस्था पुग्नुका पछाडि
हजुर हजुर हजुर, होइन त्यो बर्बाद पारे पारेनन् भन्दा पनि उहाँहरूले उपलब्धि के गर्नुभयो त भन्दा अहिले पनि के भन्नुहुन्छ भन्दा हामीले सानातिना के अरे तल्लो जातका मान्छेहरूलाई बोल्ने एउटा स्वतन्त्रता चाहिँ प्रदान गऱ्यौँ भनेर त्यसै खेती गरेर बसिरहनु भएको छ होइन। त्यो चाहिँ एकदमै अब दुःखदायी कुरा हो कि उहाँहरूले चाहिँ अहिले पनि अब राजनीति गर्छु भनेर हिँड्नु चाहिँ बेकार कुरा जस्तो लाग्छ मलाई।
अब तपाईँलाई मैले अब नेपाली नागरिक भन्ने कि प्रवासी नेपाली नागरिक भन्ने हो, त्यो तपाईँ भन्नुहुन्छ नि तपाईँकै मुखबाट के, किनभने मैले भन्दा त फेरि तपाईँलाई चित्त दुख्न सक्छ नि त होइन।
म अहिले प्रवासी नै हो। हजुर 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 हजुर, एकदम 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 हो, त्यही हो, अब रियालिटी नै त्यही हो होइन।
तपाईँ काभ्रेमा जन्मिनु भएको मधुर खरेल
हजुर, म काभ्रेमा होइन, म जन्मिनु चाहिँ काठमाडौँमै जन्मिया हो।
जन्मे, तपाईँ काभ्रे पुर्खौली भएको, त्यहाँबाट सर्लाही होइन मा भएको हुनुभएको मान्छेलाई मैले त्यस भएर तपाईँले अब प्रवासी नेपालीले चाहिँ खोजेको यो देशमा के हो?
हजुर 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 हजुर, अब मेन कुरा त अब भ्रष्टाचारै रोकिनु पर्यो होइन, त्यो सबभन्दा मेन इम्पोर्टेन्ट नै त्यही हो होइन।
एक नम्बर
अब भ्रष्टाचार रोकेपछि अनि सुशासन सिस्टममा देश चल्नु पर्यो होइन, अनि हो देश विकास हुनु पर्यो।
नेपालमा एक नम्बर विकास हुनु पर्यो, 2 नम्बर सुष्ठु 3 नम्बर होइन।
अनि मैले भने गरिब जनताहरूलाई हेल्प हुनु पर्यो क्या होइन, गरिब जनताहरूलाई हेल्प हुनु पर्यो।
अझ तपाईँहरूले अब जनसम्पर्क समिति बनाउनु भएको छ होइन, त्यसपछि गएर अब यो नेप्लिज सोसाइटीहरू विभिन्न नामका है, नेप्लिज सोसाइटी भन्ने मैले समग्रतामा त्यो बनाउनु भएको छ।
अब हजुर
अब अरू एनआरएन गैर आवासीय नेपाली सङ्घहरू पनि बनाउनु भएको छ। यस मार्फत चाहिँ तपाईँहरूले स्वदेशमा होइन, तपाईँले अघि भन्नुभयो खास हामीले गर्नुपर्ने सामाजिक कुरा हो, धेरै सामाजिक कुरा मार्फत मुलुक अगाडि बढ्थ्यो, तर हामी बाहिर बस्नेहरूले पनि कतिपय धेरै अलि राजनीति पो धेरै गऱ्यौँ कि भन्ने कुरा म आफूलाई लागेको छ भन्नुभयो तपाईँले अघि।
होइन, पर्सनल्ली हुनसक्छ होइन कसैले, तर संस्थाहरूले गरिरहेछन्। जस्तो म नै त्यो नेपाली सोसाइटी अफ टेक्समा हुँदाखेरि हामीले यहीँनिर हाम्रो उसको के अरे हेल्पिङ ह्यान्ड भन्ने एउटा हाम्रै पहिले रविन्द्र मिश्र सर पनि हुनुहुन्थ्यो त्यसमा होइन, हो त्यो संस्थामा हामीले नै म पनि आएको थिएँ त्यतिखेर। यहाँ हामीले त्यो स्कुल बनाउने कुराहरूमा हामीले डोनेसन गरेका थियौँ। अब जस्तो टेक्ससबाटै हामीले पहिला त्यो भूकम्पको बेलामा कति
भूकम्पमा, जाजरकोट भूकम्पमा विदेशमा बस्ने नेपालीहरूले राजनीतिलाई दूषित बनाउने मात्रै काम गर्नु भएको छैन, सामाजिक रूपमा पनि थुप्रै काम गर्नु भएको छ, तर राजनीतिले नै सबैलाई गाइड गर्ने भएका कारण राजनीति हाबी भयो मात्रै भन्न खोजेको मैले तपाईँलाई।
हजुर छैन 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 होइन, यस्तो होइन, यस्तो यस्तो हो, यस्तो हुन्छ कि हजुरको जब कुनै चिज खराब हुन्छ नि अनि सबैतिरबाट अट्याक हुन थाल्छ कि होइन हजुर। अब मलाई त्यस्तो लाग्छ क्या, मैले अघि नै हजुरलाई भनेँ नि त, हामीले कुरा गऱ्यौँ नि त होइन। जस्तो अब नेपाली कांग्रेस राम्रो भइदियो भए अब राजसभामा को छ अहिले?
अरूको जन्मै हुन्थ्यो
स्वर्णिम दाई को हो त होइन त? र स्वर्णिम दाई, स्वर्णिम वाग्ले भनेको त हजुरको नेपाली काङ्ग्रेसकै मान्छे हो नि त। हाम्रो के अरे मनिष झा भनेको को हो त? गगन दाईलाई नेता मान्ने मान्छे होइन त, होइन होइन त।
अहिले पनि मेरो त आइडल हो गगन भनिरहनु भएको छ
हाम्रो के अरे हाम्रो उसलाई के अरे गगन दालाई हराउने हाम्रो
अमरेश।
अमरेश होइन, को हो त उहाँ होइन? यो कुराहरू त एनालाइसिस हुन्छ नि त। हामी टाढा बसेर हामीले अब बोल्न मिल्दैन, राजनीतिक उ गर्न मिल्दैन, कुरा धेरै गर्न मिल्दैन।
तपाईँहरूको यो अब यही सन्दर्भमा तपाईँहरूका अहिले अब नयाँ पुराना सबै राजनीतिक दलहरूलाई तपाईँहरूले एकपटकको नेपाली सधैँको नेपाली के के तपाईँहरूको नारा छ नि त होइन, छ नि त होइन?
हजुर हजुर हजुर
त्यो भावनात्मक रूपमा त्यो नारालाई अस्वीकार पनि गर्न सकिँदैन नि त होइन?
हजुर, अनि त्यो हुँदा राम्रो भन्ने कुरा हो, किन भन्दाखेरि त्यो हुँदा सबैलाई सहज हुन्छ। किनभने अब अल्टिमेटली के हुन्छ भन्दा मान्छे एउटा टाइममा पुगेर एउटा एजमा पुगिसकेपछि उसलाई आफ्नै देश फर्कु फर्कु त्यो एउटा मानव
त्यो वातावरण चाहिँ यहाँ बनाएन।
त्यो चाहिँ बनाएको छैन। त्यसमा चाहिँ होइन हजुरको यस्तो छ, त्यसमा चाहिँ एनआरएनएहरूको या कुनै पनि बाहिरी सङ्घ संस्थाको गल्ती छैन।
अथवा तपाईँहरू पनि राजनीतिमा हुनुहुन्छ, तपाईँहरूले समर्थन गरेका पनि सत्तामा थिए, त्यति बेला तपाईँहरूले पनि गराउन सक्नु भएन।
मलाई चाहिँ लाग्छ यहीँको हाम्रो त्यही मैले भन्ने पोलिटिकलहरूकै अलिकति कता कता यिनीहरूलाई चाहिँ गर्नु हुँदैन भन्ने खालको उ त्यो चाहिँ मैले त्यो मानसिक ऊ देखेँ कि।
के त्यो भर्याङ बनाए राजनीतिज्ञहरूले त्यो कुरालाई, यो मुद्दालाई भर्याङ मात्रै बनाइरहने,
अब कस्तो भने भर्याङ मात्र बनाइरहने। अब आइसिसी एनआरएनए आइसिसी यहाँ छ, अब हाम्रो आइसिसीमा ठुला ठुला दाईहरू हुनुहुन्छ, एकदम बिजनेसमा एकदम सक्सेसफुल दाईहरू हुनुहुन्छ होइन। अनि यस्तै अब अलिअलि यही के खालि आर्थिक चलखेल मात्र हुने, अरू केही पनि नहुने। अब गर्दै भने त अहिले हजुरको यति नेपालीहरू हुनुहुन्छ कि यति सक्सेसफुल नेपालीहरू विदेशमा हुनुहुन्छ सबै कन्ट्रीमा के, उहाँहरूले अब यहाँ आएर केही गरौँ भनेर ओपन एउटा हुन्छ नि।
नेपालमा लगानी ल्याउनलाई ल्याउन पनि गाह्रो र निकालेर लान पनि गाह्रो भनेर अस्ति कसले मैले भनिरहेको सुनेको थिएँ।
ल हजुर हजुर हो, मैले पनि त्यही मैले बुझेअनुसार पनि त्यही नै हो, गाह्रै छ, गाह्रै छ।
त्यही यो कुरा गाह्रै छ होइन? कहाँबाट ल्याइस्, किन ल्याइस्, के का लागि, त्यो सोध्नु त ठिक हो,
होइन अब होइन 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 त्यो त चाहिन्छ होइन, त्यो चाहिन्छ, तर त्यसलाई अलिकति ओपन डोर बनाएर टु टु सहज।
सहज चाहिँ छैन होइन?
अब त्यो चाहिँ अब त्यो सहज छैन
तपाईँ अहिले म चाहिँ $1 करोड लिएर आउँछु भनौँ, तपाईँलाई सहज वातावरण चाहिँ छैन होइन?
छैन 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 छ अब त्यस्तो धेरै धेरै।
यो यत्रो बोकेर किन आयो भन्ने मानसिकताको कुरा हुन्छ क्या, सोचको कुरा हुन्छ नि त।
हजुर हजुर हजुर
मजदुर घरेल यत्रो बोकेर किन आयो
हजुर त्यस्तो अब त्यस्तो त अब त्यस्तो त त्यस्तो नभए पनि कस्तो भन्दाखेरि चाहिँ देशलाई राम्रो हुन्थ्यो भन्ने कुरा हो, किनभने लगानी गर्छन् नि त यहाँ।
भनेपछि लगानी ल्याउने वातावरण,
जस्तो अब यो हाइड्रो, हजुर हाइड्रोहरू यत्रो खुलिरहेछ होइन, यत्रो अब अहिले अब भनौँ न धेरै वर्ष भयो नि त हाइड्रोको प्रोजेक्टहरू, ठुल्ठुलो प्रोजेक्टहरू, अब होटलहरू पनि थुप्रो खुलिरहेछ होइन।
होटलहरू पनि थुप्रै खोलिरहनु भएको छ एनआरएनहरूले।
अब भनौँ न यस्तै कुरा अब म्यानुफ्याक्चरमा हात हाल्न सकिएला होइन, अब गर्नेहरूले त गर्छ नि त होइन। अब त्यो भएको भएर त्यसलाई अलिकति सजिलो बनाइदिँदाखेरि चाहिँ जो होस्, चाहे अब राजसभाको गभर्मेन्ट होस् या काङ्ग्रेसको गभर्मेन्ट होस्, जसले गरे पनि त्यो पहल गरेर सजिलो बनाइदिएर, अनि जस्तो अब हजुरले भने जस्तो यही परिचय पत्रको कुराहरू, डुअल सिटिजनसिपको कुराहरू होइन, अब यो गर्दाखेरि कस्तो अब त्यहाँको मान्छेलाई पनि ओ म पनि नेपाली नै हो है भने जस्तो अलिकति गर्व। अब जस्तो हामीलाई अहिले डुअलै सिटिजन भइदियो भए म उताको पनि सिटिजन, डुअल सिटिजन भइदियो भए मलाई पनि अब यहीँ पनि भनौँ न अब यहीँ सहज।
भनेपछि राज्यले एयरपोर्टबाट गएपछि कहाँ गयो त्यो आफ्नो ठाउँमा गयो, फर्किँदा नेपाली भएर आयो भन्ने मानसिकताले काम गरिदिनु पर्थ्यो।
हजुर
फर्किँदा पनि यो विदेशी नै आयो भन्ने गर्छ तपाईँलाई व्यवहार त्यहाँ।
त्यस्तो त हुँदैन, त्यस्तो त छैन, त्यस्तो त छैन, किनभने अब त्यो अनुहारले नै नेपाली देखिन्छ होइन। त्यस्तो त अब फेरि नेपालीमै बोलिन्छ नि त, के छ त अब मेरो छोराछोरी आउँदाखेरि अलिकति गाह्रो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर अब हामी त एकदम स्पष्ट यहीँबाट हुर्केर बढेर गएको मान्छे, हामी त राम्रोसँग नेपाली बोल्छौँ नि त। त्यही भएको भएर हामीलाई मलाई चाहिँ कहिले पनि त्यस्तो समस्या परेन।
त्यसो अब तपाईँहरूको सन्तानले चाहिँ नेपालप्रतिको यो मोह कति कस्तो हुन्छ उहाँहरूको?
हजुर अब त्यो चाहिँ हामीमा डिपेन्ड हुन्छ, प्यारेन्ट्समा होइन। अब हामीले कतिको आफ्नो छोराछोरीहरूलाई नेपालको बारेमा बुझाउँछौँ, सम्झाउँछौँ, अब यहाँ ल्याएर घुमाउँछौँ। अब मेन कुरा त कस्तो देख्नु पऱ्यो नि त होइन, नदेखिकन त होइन उनीहरूलाई।
नदेखेको त के हो के, स्वर्ग हो कि नर्क?
अब तर अहिले के तर के छ भन्दा अहिले अब जस्तो नेपाली सोसाइटी अफ टेक्सस म जहाँ बस्छु, अब नेपाली सोसाइटी अफ टेक्सस भयो, अब अहिले हजुरको अब अहिले भनौँ न अब हामी जनसम्पर्क समिति भयो या अरू कुनै पनि संस्थाहरूले भनौँ न अब जस्तो नेपाली सोसाइटी अफ टेक्ससले चाहिँ स्पेसल्ली बच्चाहरूको नेपाली स्कुलै खोलेको छ होइन। त्यो पनि एक किसिमको आफ्नो कल्चरलाई धेरै हेल्प गर्छ नि त त्यसले होइन। अब जस्तो हामी जनसम्पर्कले पनि अब जस्तो अब पिकनिकहरू गरिरहेछौँ होइन, सबैजना सामाजिक उस रूपमा होइन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि एक आपसमा भेट हुन्छ, इन्टरेक्सन हुन्छ होइन। बच्चाहरूले पनि ओहो हाम्रो कल्चर त यस्तो रहेछ, अब त्यो बच्चाहरूलाई त
अब अहिले तपाईँलाई यो मैले नेपालमा धर्मान्तरणको ठुलो समस्या छ भन्ने आवाजहरू उठिरहेछ, यो प्रवासी नेपालीहरूमा धर्मान्तरणको समस्या चाहिँ छ कि छैन अहिले?
अब त्यस्तो छैन छैन छैन
छैन। अहिले भइरहेको तपाईँ मातापिताको धर्म छोडेर अर्को धर्म जाने अथवा मातापिता अर्को धर्ममा जाने
छैन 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 छैन। म बसेको ठाउँमा त त्यस्तो मैले अब आफूले चिनेको जानेको, म पनि त्यहाँ त्यत्रो वर्ष प्रायः पुरानो दाईहरू साथीभाइहरू सबै राम्रैसँग चिन्छु होइन। अब एभ्री सन्डे त्यहाँ त्यत्रो हाम्रो त हेर्नुहोस् एभ्री सन्डे मन्दिरमा त उ नै हुन्छ, हजुरको प्रसाद वितरणै हुन्छ 300देखि 500 मान्छेलाई होइन। बच्चाहरू त्यत्तिकै हुन्छन्, ठुला मान्छेहरू त्यत्तिकै हुन्छन्। हाम्रो अब मन्दिरले त्यो एभ्री सन्डे
भनेपछि प्रवासी नेपाली अथवा अमेरिका विदेशमा बसेका नेपालीहरूले नेपालप्रति चासो मात्रै राखेको होइन, त्यहाँ पनि नेपाल जोगाउने प्रयास अभ्यासहरू चाहिँ गरिरहनु भएको छ।
अब जोगाउने नै हो यो। अब त्यो कस्तो भने जोगाउने भनेको के भन्दा सबभन्दा ठुलो कुरो भनेको कल्चर हो होइन। आफ्नो एउटा हामी जुन ठाउँबाट हुर्केर, जुन माटोबाट हुर्केर बढेर गयौँ, जे देख्यौँ सुन्यौँ त्यसलाई प्रिजर्भ गर्ने नै हो नि त। त्यो प्रिजर्भ गर्ने भनेको त आफ्नो मौलिकताको संरक्षण गर्नु हो नि त होइन र? होइन, अब त्यहाँ मन्दिरहरू बनाउने भनेको के हो भन्दाखेरि आफ्नो धर्मस्थल हो नि त होइन। अब त्यो भनेको मेरो विचारमा इन्डिरेक्टली त्यही नै हो भन्नुपर्छ।
त्यो चाहिँ हामीले जोगाइरहेको छौँ होइन?
त्यो
भनेपछि सरकारले त्यसका लागि त thank you letter दिनुपर्ने रहेछ नि त तपाईँहरूलाई त।
कोसिस गरिरहेछौँ। Thank you पनि चाहिँदैन, त्यस्तो किन दिनु पर्यो सरकारले हामीलाई?
होइन, यो काम गरिरहनु भएको छ, धन्यवाद छ है त भनिदिँदाखेरि पनि त बिग्रिन्छ क्या।
होइन, चाहिँदैन, चाहिँदैन। हामी त्यस्तो thank you भन्दा पनि हामी त्यो सरकारले thank you दिए पनि नदिए पनि जे गरे पनि हामी आखिर हाम्रो हामी
अब अहिले यो प्रवासी नेपाली र स्वदेशमा पर्खाल बनेको भने चाहिँ दोहोरो नागरिकताकै विषय छ क्या।
त्यो भइदिँदाखेरि चाहिँ धेरै कुरा अब सजिलो हुन्थ्यो भन्ने सबैको कुरो हो होइन। अब मलाई चाहिँ पर्सनली खासै त्यसले इम्प्लिमेन्ट गर्ला नगर्ला थाहा छैन, मैले त्यो त्यति सोच्या पनि छैन। तर धेरै अहिले हाम्रो एनआरएनएको चाहिँ एनआरएनए आइसिसीहरूको चाहिँ मेन मुद्दै त्यही हो होइन। अब त्यो हुँदाखेरि धेरै सहज हुन्छ, अब हुन पनि हुन्छ कि हजुरको कस्तो हुन्छ भने अब जस्तो डुअल सिटिजन हुने बित्तिकै अब धेरै कुराहरू सहज हुन्छ कि
अब यहाँ कतिपय यो दोहोरो नागरिकता हुनुहुन्न भन्नेहरू चाहिँ के भन्छन्, ए अमेरिकामा पनि भोट दिने अनि त्यही मान्छे आएर नेपालमा पनि अमेरिकामा पनि उम्मेदवार हुने, अस्ट्रेलियामा पनि उम्मेदवार हुने, बेलायतमा हुने, जर्मनीमा हुने, जापानमा हुने, अनि त्यही मान्छे आएर दोहोरो यहाँ अवसर सुविधाहरू लिने, यो एनआरएनएहरूले के खोजेको पनि भन्छन् क्या कतिपय पण्डितहरू।
होइन, त्यस्तो होइन। अब राजनीतिक हस्तक्षेप त I think गर्न पाउँदैन होइन। अब डुअल सिटिजन लिँदाखेरि पनि राजनीति
राजनीतिमा सहभागिता बाहेक सम्पूर्ण चिजहरू चाहिँ।
हजुर, अब त्यो हुँदाखेरि त अहिले पनि अब लिनेले त अब हामीले लिइरहेछौँ नि त अब होइन। अब हाम्रो सबै फ्यामिली नै हुनुहुन्छ मेरो होइन। अब हामी यहीँको नै हो कि अब हाम्रो त्यतिखेरको एउटा अब मेन्टालिटी अब यङ हुँदाखेरिको अब सबैको त्यही हुन्छ नि त। अब हामी पनि बिस्तारै बिस्तारै चेन्ज हुँदैछौँ।
अब अहिले अर्को एउटा ठुलो बहस छ नेपालमा, विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार।
त्यो त त्यो खासै त्यस्तो जरुरी छैन। त्यो अस्ति नै अब हाम्रो यहीँ के अरे रासोपाले पनि पहिला भनेको थियो हामी विदेशमा भातृ सङ्गठन खोल्दैनौँ भनेर भनेको थिएँ होइन। अब अहिले जताततै भातृ सङ्गठन खोलेर हिँडेको छ। अब यो कस्तो हुन्छ अब यस्तै हो। तर त्यस्तो मतदान भने अमेरिकामा त्यस्तो छैन हजुर। किन अमेरिकामा खासै यो भोटिङ राइट्स चाहिन्छ नेपालमा अमेरिकामा चाहिँ खालि के भन्दा अलिकति सहज भइदियो र हामीलाई पनि हामी पनि हाम्रो जुन हामी छोडेर त आयौँ तर हामी स्टिल नमरुन्जेल नेपाली नै हो नि त। अब त्यहाँ त त्यो हजुरको सिटिजनै अब जस्तो म
यो भोटिङ राइट्समा चाहिँ अब यो श्रमका लागि गएका श्रमिक कामदार प्रवासी र जस्तै अब खाडी राष्ट्र लगायतमा आएर त्यो पनि छुट्याउनु पर्ने रहेछ होइन।
हजुर
एनआरएनले त सबैलाई 2 वर्ष बस्ने बित्तिकै एनआरएन बनाइदिने सङ्गठन विस्तारका नाममा, त्यसले पनि अलिकति समस्या भएर छ है।
अब त्यो त्यसको अब त्यसले गर्दाखेरि पनि समस्या भन्दाखेरि पनि अब
2 वर्षका लागि कामदार भिसामा के अरे जहाँ काम गर्न जाने र तपाईँले भने चाहिँ लोटरी परेर इच्छा लागे फर्किने, नलाग्दा उतै पनि बस्न पाउनेहरूलाई त छुट्याउनु त पऱ्यो नि त होइन। त्यो एउटै डालोमा हालेर एनआरएनले कतिले काम गर्दा पनि अलिकति समस्या चाहिँ भएको रहेछ
यस्तो हो होइन, त्यस्तो होइन। खास अब एनआरएनएको खास अब त्यो मिनिङ अनुसार त्यो 2 वर्ष या 1 वर्ष या 6 महिनै गएर पनि एनआरएनएमा इन्भल्भ गर्न पाउने कुराले त खासै त्यो, किनभने एनआरएनएको फर्मेसन त के भएको किन गरेको भन्दाखेरि यहाँबाट बाहिर जाने बित्तिकै त्यसलाई केही समस्या पऱ्यो भने एनआरएनए छ है, त्यसले चाहिँ हेल्प गर्ने हो है। खास त त्यो त एउटा हेल्पिङ अर्गनाइजेसन हो नि त।
हो। तर आफै राजनीतिमा छिरो, त्यो
अब अहिले पो अब त्यही मैले भनेँ नि, अब जस्तो छिर्या छ, त्यो सत्य हो, छ एकदम भयङ्कर राजनीति छ नि, भयङ्कर छ।
ऊ राजनीतिमा छिरो, यो सत्य होइन। यहाँका दाईहरू, ठुला दाईहरू सबैलाई लाग्छ यहाँ।
त्यही भएर पनि त्यही भएर पनि यो खास भने अब यहाँको हाम्रो वरिष्ठ नेताहरूलाई पनि अलिकति गाह्रो भयो कि यिनीहरूले आएर खाइदिन्छन् कि भन्ने पनि डर छ कि अब पैसा पनि छ अनि हाबी पनि हुन्छन् होइन।
सिप पनि सिकेको छ, आइडिया पनि छ होइन।
हो हो त्यो चाहिँ छ, एकदम हाबी छ।
ए दोहोरो नागरिकताको सुविधा दियो भने यहाँ आएर सरलाको हामीलाई किनाराकृत गरेर
म त्यस्तो धेरै इन्भल्भ नभए पनि थोरै थोरै यसो जानकारी गर्दाखेरि पनि त्यो हेभी वेटमै इन्भल्भमेन्ट छ
झन् रवि लामिछानेको उदयपछि त झन् झन् त्राइमाम।
होइन, पहिलेदेखि नै छ। अब रवि लामिछाने मात्रै भनेर त अब नभनौँ होइन। अब रवि लामिछाने आउनुभन्दा अगाडि पनि धेरै थियो। बरु अहिले चाहिँ
अब तपाईँ अहिले चाहिँ बरु कम छ।
होइन, कम छैन। अब चाहिँ के हुन्छ भन्ने कुरा अब चाहिँ अन्यल छ।
अब तपाईँहरू पनि अमेरिकामा बस्ने जान्ने जान्ने सुन्ने नागरिक भन्नु पऱ्यो नि त, यताबाट उता फर्केर पश्चिम फर्केर हेर्दाखेरि होइन।
हजुर हजुर।
अब अहिले सरकार पनि जान्नेलाई छान्ने नारा दिएर आएको, यो तपाईँ सरकार चाहिँ कस्तो देख्दै हुनुहुन्छ?
अब यस्तो, अब अहिले त जज गर्न, अब म चाहिँ अहिले जज गर्न चाहन्न होइन, किनभने म अब एउटा कुरा फेरि हजुरलाई म भनिदिन्छु, म नेपाली काङ्ग्रेसको एकदम म फेरि म पार्टी मान्ने मान्छे हुँदा हुँदै मैले अघि भने जस्तो केपी ओलीले पनि नेपालको बारेमा राम्रो बोल्दा मैले केपी ओलीलाई पनि ओहो नेता चाहिँ राम्रो होइन।
तपाईँले भन्नुभयो, प्रशंसै गर्नुभयो यहाँ।
अब जस्तो हाम्रो
रासोपाले पनि राम्रो गरिदियो भने धन्यवाद दिनुहुने रहेछ तपाईँले।
बालेन मेयर हुँदा मैले प्रेज गर्थेँ होइन, काठमाडौँको मेयर हुँदाखेरि होइन। अब अहिले नै जज गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब भर्खरै कति अब 4-5 महिना 4 महिना भयो होइन, गिभ देम सम टाइम होइन।
4 महिना भयो, 4.5 महिना हुन आँट्यो। तैपनि यसो सङ्केत त देखिन्छ नि त,
अब सङ्केत अब हेर्नु यस्तो हो, अब मानौँ नमानौँ होइन, किनभने म पनि अब हामी पनि यहाँको अब सबै बुझेर कसरी सिस्टमहरू चलिरहेछ अब हामीलाई पनि थाहा छ यहाँ होइन। जसले जतिसुकै कुरा गरे पनि जे गरे पनि अब अलिकति टाइम चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अहिले अब त्यो विषयमा विश्लेषण गर्ने भन्दा पनि अब एउटा सानो घर चलाउनलाई त घर बनाउनलाई र घरलाई व्यवस्थापन गर्नु त टाइम लाग्छ होइन। अब उनीहरू पनि भर्खरै राजनीतिमा आएछन्, उनीहरूले ठुल्ठुलो अब भनौँ न अब सिक्दैछन् भन्दा पनि उनीहरूले अब उनीहरूको इन्टेन्सन के हो भन्ने कुरा अब अहिले अब अलि अलि चाँडै हुन्छ त्यसलाई हामीले जज गर्न।
सिक्दैछन् भन्नु पऱ्यो होइन। अब तपाईँ स्वयं आफ्नो काङ्ग्रेसलाई चाहिँ के सुझाव छ
अब मैले
दाईहरूलाई, भाइहरूलाई, साथीहरूलाई?
अब अहिले तत्काल चाहिँ मलाई लाग्छ अब अब हाम्रो सभापति गगन थापाज्यूलाई नै नेतृत्व दिएर एउटा राम्रो टिमवर्क गरेर अब प्रकाश मान दाईहरूदेखि लिएर मैले त्यहाँ देख्छु जितजङ दाईहरू होइन, अब हाम्रो के अरे हाम्रो कान्छाराम दाई, कान्छारामज्यूदेखि होइन अब उहाँहरूदेखि लिएर अब त्यति कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीलाई पनि त्यो एकदम त्यो सरम लाग्छ कि हुन्छ नि हजुरको।
दाईहरू, थुप्रै दाईहरू हुनुहुन्छ।
अब मेरै साथी मैसँग टिभी हेरिरहेछ भनेदेखि होइन, मेरै नेताले त्यस्तो बोलिरहेछ, उहाँहरू त नेता हो नि त होइन। उहाँहरूले अब उहाँहरूले अब गगन दालाई गाली गर्ने या कसैले पनि कसैलाई गाली गर्ने
अलिकति बोलीमा चाहिँ लगाम लाउनुहोस्। भनेपछि तपाईँको सुझाव के रह्यो भने हामी अमेरिकामा रहे पनि कांग्रेस शुभचिन्तक हौँ, हामीलाई काङ्ग्रेसै भएर बाँच्ने वातावरण चाहिँ यहाँबाट पनि दाईहरू तपाईँहरू बनाइदिनुहोस् भन्न खोज्नु भएको सोझै भन्दा तपाईँहरूका यो व्यवहारले अलिकति हामीलाई कांग्रेस भन्न अलिकता शिर निर्याउनु पर्ने भइरहेछ।
काङ्ग्रेसलाई होइन। यस्तो छ होइन, अब कांग्रेस भनेको त एकदमै खतरा खतरा सङ्गठन हो नि त, यो भारेभुरे सङ्गठन होइन नि त होइन।
होइन,
होइन त्यो यो त अब हजुरले कस्तो हुन्छ नि, यो त अब कहाँ अब विश्वेश्वर प्रसाद कोइरालाले होइन सुरु गरेको यात्रा हो नि त होइन।
7 साल परिवर्तनको संवाद, प्रजातन्त्रको जननी,
अब यो यात्रालाई ल्याएर अब यो सानातिना कुरामा होइन, सानातिना यो आफ्नो
आफ्नो तुष्टिलाई भनौँ होइन,
पावर लिडरसिप होइन क्या होइन, पावर नै लिडरसिप होइन क्या, लिडर हुनु पऱ्यो कि अब सबैजना होइन। लिडर भए नेता बन्नु पऱ्यो, भन्दा त नेता बन्नको लागि त ठुलो त्याग चाहिन्छ नि त होइन।
नेता बनिदिनुहोस्, त्याग चाहिन्छ, त्याग चाहिन्छ नेता बन्नलाई।
यस्तो सानतिनो झिना मसिना कुरामा लागेर हुँदैन आफै होइन।
पद प्राप्तिले मात्रै नेता हुँदैन।
फेरि कस्तो हुन्छ भन्दाखेरि आन्तरिक विरोध हुँदाखेरि अर्कालाई फाइदा हुन्छ नि त यो कुराले होइन।
भनेपछि मिलेर 15औं महाधिवेशन गरिदिनुहोस् दाईहरू भन्न खोज्नुभयो।
मिलेर हो होइन, गर्नै पर्छ त्यो अरू उपाय छैन। किनभने अब त्यो गरेर एउटा पार्टीलाई सङ्गठन गऱ्यो भने अब अहिले पनि हेर्नुहोस् न विदेशमा, अब हुन त अब विदेशमा अहिले पनि हेर्नुहुन्छ भनेदेखि नेपाली कांग्रेस हो क्या हजुरको 80% मान्छे, अमेरिकामा त छन् हेर्नु।
छन् अहिले पनि।
अब I think 1970देखि दाईहरू अङ्कलहरू जानुभयो होला होइन। मैले अस्ति एकजना अङ्कल पनि भेटेँ, हाम्रो यो के अरे हाम्रो एउटा म्याथ बुक जेडी पन्त होइन, उहाँ नै हो या उहाँको दाजुभाइ हो, उहाँ अब हजुरको 1975तिर जानुभएको रहेछ क्या अमेरिका होइन। उहाँहरू जस्तो पुरानो मान्छेहरू हुनुहुन्छ होइन। तर मैले भने जति पनि मान्छेहरू भेटेँ अहिले पनि जति पनि मान्छेहरू धेरै जसो भेट्छु होइन,
भनेपछि तपाईँको सुझाव चाहिँ दाईहरूलाई जय नेपाल दाई मिल्दिनुहोस् नि हो,
मिल्नुपर्छ त्योभन्दा अब किनभने अब शेरबहादुर दाई
विकल्प छैन। गगनजीलाई स्वीकार गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्, हो तपाईँको कुरा।
गर्ने अहिलेको स्थितिमा सबभन्दा बेस्ट नै त्यही हो क्या।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
एकदम दाइ एकदम धन्यवाद हजुरले। मेरो त यो फेरि एकदम एकदम खुसी लाग्यो हजुरसँग भेट भयो है।
एकदम खुसी लाग्यो। हजुरलाई पनि धेरै धेरै शुभकामना।
आदरणीय दर्शकवृन्द, हामीले अमेरिकाबाट देखिएको नेपाल सन्दर्भमा मधुर खरेलसँग वार्ता गऱ्यौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हस्, नमस्कार।